Subba Company, one stop entertainment.
नमस्ते दर्शकवृन्द, सुब्बा कम्पनी युट्युब च्यानलमा विभिन्न सेगमेन्टमध्ये कला र संस्कृतिको सेगमेन्टमा तपाईहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपालमा धेरै कला संस्कृति धर्म मान्नेहरू मानिसहरू चाहिँ बसोबास गर्छन्। तीमध्येमा एउटा किराँत धर्म पनि प्रमुख पर्दछ र किराँत धर्म मान्नेहरूमा तपाईँको राई, लिम्बू, याक्खा, सुनवार आदि पर्दछन्। र यसमध्येमा पनि आज म तपाईँहरूलाई राईहरूको जातमा पनि वाम्बुले राईहरूले चाहिँ एउटा छुट्टै एउटा चाडपर्व मनाउनु हुँदो रहेछ उहाँहरूले। त्यो चाहिँ ढ्वाङकुमो भन्दो रहेछन्। यो ढ्वाङकुमो चाहिँ अन्य जातिहरूले, अन्य राईहरूले चाहिँ त्यो मनाउँदैन रहेछ। यो कुरो मलाई पनि थाहा थिएन र कतिपय दर्शकहरूलाई पनि थाहा नहुन सक्छ। त्यसै कारणले हालसालै मात्रै यो प्राय यो ढ्वाङकुमो जुन चाड छ त्यो चाहिँ जनै पूर्णिमाको दिन पर्दो रहेछ। काठमाडौँमा बस्ने वाम्बुले राईहरू सबै जम्मा भएर चाहिँ उहाँहरूले चाहिँ यो सानो हात्ती वनमा त्यो ढ्वाङकुमो एउटा चाड पर्व उहाँहरूले मनाउनु जम्मा हुनुभएको रहेछ। र त्यसमा मैले पनि त्यहाँ गएर उपस्थित हुने मौका पाएँ र बुझ्ने मौका पाएँ। र अन्य तपाईँको झन्डै झन्डै 36 थरीको किराँत राईहरू भए पनि यो चाहिँ वाम्बुले राईले मात्रै मनाउँदो रहेछ यो ढ्वाङकुमो चाड भन्ने चाहिँ। त्यसै बारेमा चाहिँ आज हामी तपाईँहरूलाई केही जानकारी दिने कोसिस गर्न म प्रयत्न गर्छु। र यो चाहिँ काठमाडौँमा बस्नुहुने वाम्बुले राईहरूले चाहिँ सानो हात्तीवनमा जम्मा भएर मनाउनु भएको थियो र जसमा किराँत राई आयोखाको केन्द्रीय अध्यक्ष जीवन हातुछे राईज्यूसँग भेट भएको थियो र मैले यो ढ्वाङकुमो पर्वबारेमा उहाँलाई सोधेको थिएँ।
सेवा जीवबाब नमस्कार। मेरो नाम चाहिँ जीवन हाताचो राई। म अहिले किराँत राई याखाको केन्द्रीय अध्यक्ष। विशेष गरी आज किराँत राईहरू जम्मा 32वटा थर अनि 26 चाहिँ भाषा जीवित छ। अब त्यसमध्ये तपाईँको 26वटा भाषिक थरगत संस्था पनि भन्छ हाम्रो। त्यो थरहरूमध्ये अब वाम्बुले राई एउटा चाहिँ छ नि हाम्रो थर, एउटा चाहिँ भाषा हो। अब भाषा हाम्रो छुट्टै छ। थर भनेको चाहिँ अब भाषा भनेको वाम्बुले भाषा बोल्नेको कुरा भयो। थर भनेको चाहिँ एउटा चाहिँ रक्त, त्यो एउटा ग्रुप भनौँ न, त्यो ग्रुपलाई भनिन्छ। र किराँत वाम्बुले राईहरूको चाहिँ यो ढ्वाङकुमो भन्ने चाहिँ चाड चाहिँ आज विश्वभरि मनाउँछ। विशेष गरी चाहिँ यो चाहिँ किराँत राईहरूको वाम्बुले राईहरूको थाकथलो जुन चाहिँ नै छ नि ओखलढुङ्गा जिल्लाको, त्यहाँ चाहिँ यो मूल थलो चाहिँ ढ्वाङकुमो, त्यहाँ ढ्वाङकुमटार भन्ने छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँ मनाइन्छ। र यो चाहिँ हाम्रो भूमि पूजा हो। यो भूमि पूजा किन अहिले भन्दाखेरि चाहिँ हामीले अब यो उभौलीमा चाहिँ विशेष गरी अनिकाल लाग्ने भएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ छ नि त्यो चाडबाड चाहिँ गर्नु ठुलो चाहिँ नसकिने, त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नि यो अब लिप्जो, यो लिप्जो चाहिँ हाम्रो सर्वोच्च देवीस्थल भन्छ, पहिला चाहिँ त्यहाँ गर्थ्यो। त्यस पछाडि अब तल सार्यो नजिकमा, र त्यहाँ गएर चाहिँ अब चाहिँ माफी माग्दै चाहिँ हामी चाहिँ छ नि होइन यो अलि सहकाल भइसकेपछि कागुनो जुन चाहिँ हाम्रो चाहिँ किराँतीहरूको एकदम चाहिँ पुरानो त्यो चाहिँ छ नि पवित्र पहिलो चाहिँ त्यो चाहिँ अन्न भन्छ, त्यो कागुनोलाई चाहिँ पकाएर त्यस पछाडि अहिले चाहिँ मकैहरू पाकेको हुन्छ, त्यो मकैहरूलाई चाहिँ छ नि होइन भाँचिएर त्यसपछि काँक्राहरू ओहोर गरेर चाहिँ तपाईँको चाहिँ छ नि होइन ढ्वाङकुमोमा चाहिँ त्यो थुम्सेमा चाहिँ त्यो पकाएर चाहिँ लग्ने। अब विभिन्न त्यसमा चाहिँ अब उहरू हुन्छन् होइन, तपाईँको चाहिँ आफ्नो आफ्नो जिम्माहरू हुन्छ। अब सबैले एक एक चाहिँ सानो सानो त्यो डाबा भन्छ कुवा, त्यसमा चाहिँ अब चाहिँ चोखो त्यो जाँडहरू लग्ने, त्यसै भूमिलाई अर्पण गर्ने, लिप्जो उपो भुम्जो उपो दिप्जो उपो, उपो भन्ने बाजे हो, उहाँहरूलाई चाहिँ हामी सम्मानको साथ चाहिँ उहाँहरूलाई चाहिँ होइन अर्पण गर्ने। त्यस पछाडि अब चाहिँ सबै सिकारीहरू सिमहरू होइन, हामीले चाहिँ प्रकृतिहरूलाई पूजा गर्छौँ। खोला नाला पारुहाङ सुनिमा सबैलाई चाहिँ पूजा गर्ने गरिन्छ। र खास चाहिँ किराँत वाम्बुले राईहरूको चाहिँ सबभन्दा ठुलो चाहिँ चाड चाहिँ यही नै हो, सामूहिक चाड चाहिँ नै। र यो चाहिँ अब यहाँ चाहिँ हामीले चाहिँ काठमाडौँमा चाहिँ भर्खरै यो भेटघाट कार्यक्रम, आदान प्रदान, शुभकामना आदान प्रदान कार्यक्रम मात्रै गरेका छौँ। अब यो गत सालदेखि चाहिँ यहाँ चाहिँ यो किराँत माङहिम व्यवस्थापन समितिमा चाहिँ हामीले मागेर एउटा चाहिँ ठाउँ चाहिँ यो अहिले प्राप्त गरेर अब यहाँ चाहिँ लिप्जू हाम्रो चाहिँ देवताको चाहिँ यहाँ चाहिँ एउटा चाहिँ ऊ थान बनाएको छौँ र यतापट्टि सिकारीको छ होइन। र यो चाहिँ विशेष गरी अब सामूहिक रूपमा चाहिँ पूजा गर्दाखेरि सुँगुर काटिन्छ, यतापट्टि चाहिँ साथी चाहिँ छ नि अब भाले हुन्छ। अझ तपाईँको चाहिँ छ नि होइन, सक्दाखेरि चाहिँ अब राँगो नै हो। अब उहिले त तपाईँको चाहिँ जुन बेला चाहिँ हिन्दू राज्य हुनुभन्दा अगाडि चाहिँ अब गोरुै काटेर चाहिँ अर्पण गर्थ्यो अरे र भन्ने पनि गरिन्छ। अब चाहिँ छ नि हिन्दू राज्य हुनुभन्दा अगाडि चाहिँ अब चाहिँ माफी देऊ होइन उपो, किन भन्दाखेरि अब चाहिँ हामीलाई चाहिँ गोरु काट्न दिएन, त्यस कारणले गर्दा उनको ठाउँमा चाहिँ गोरु चाहिँ छोड्ने प्रचलन छ र राँगोलाई नै चाहिँ गोरु मानिदिनु भनेर चाहिँ हामीले त्यसरी पनि पूजा गर्ने गरेका छौँ। र आजको दिनमा चाहिँ विश्वभरि चाहिँ हामी चाहिँ ढोङकुमोको उपलक्ष्यमा होइन जम्मा हुने ठाउँमा जम्मा हुन्छौँ। कोही ठाउँमा चाहिँ हामी यसरी लिप्जू पूजा गर्छौँ, कोही ठाउँमा चाहिँ सबै पूजा हुन्छ फेरि चाहिँ तपाईँको होइन। अब विशेष गरी अब ढोङकुमोमा चाहिँ चारवटा ठुल्ठुलो नाक्सोहरू हुन्छ। एउटा अब तपाईँको चाहिँ ढोङकुर्म नाक्सो भनेको ढोङकुम सम्बन्धी नै चाहिँ नाक्सो हुन्छ, उसले त्यो सम्बन्धी चाहिँ अब पूजा गर्छन्। अर्को सिसी नाक्सो भन्ने चाहिँ सिकारीहरूसँग सम्बन्धित सबै ठाउँको चाहिँ सिकारीहरूलाई बोलाएर पूजा गर्छन्। अर्को बुलु नाक्सो भन्ने चाहिँ तपाईँको चाहिँ पितृहरू सबैको पितृहरूलाई बोलाएर चाहिँ होइन उसले चाहिँ सम्झेर चाहिँ पूजा गर्छन्। अर्को काउरुमो नाक्सो भन्ने हुन्छ जुन चाहिँ अन्नबालीलाई सबैलाई चाहिँ पुकारेर पूजा गर्छन्। यस्तो छ हजुर।
यसमा हजुर यो जस्तै अब अहिले वाम्बुले राईहरूले मात्रै यो चाड मनाउनुको तात्पर्य चाहिँ अघि हजुरले भने जस्तै त्यही अनिकालकै बेला भयो कि अन्य अरू पनि छ यसमा केही?
हजुर होइन, अब त्यही भने खास चाहिँ हामी उभौली र उधौलीलाई नै मनाउने हो। तर उभौली चाहिँ अब वैशाख पूर्णिमा जेठ पूर्णिमा भएको कारणले एउटा, दोस्रो चाहिँ त्यो कागुनी धेरै ठाउँमा चाहिँ त्यो फल्दैन क्या, धेरै फलाउन सकिँदैन र त्यसलाई फेरि चाहिँ छैन यति यति लगेर पनि नहुने, एउटा चाहिँ तपाईँको चाहिँ ठुलै थुन्सेमा लग्नुपर्ने। अनि त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ छ नि जाँड पनि लग्नु पऱ्यो डाबामै होइन। अब किराँतीहरूको कल्चर नि अब ठुलै सानो यसो टिका लगाएर यसो चाहिँ छैन होइन गर्ने हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अब त्यसको चाहिँ अनिकाल भएको कारणले अलिकति चाहिँ बढी चाहिँ अब हामीले चाहिँ छ नि होइन त्यो चाहिँ त्यो खट्न पनि पर्ने, बढी चाहिँ तपाईँको चाहिँ अर्पण पनि गर्नुपर्ने, चाडबाडमा तपाईँको चाहिँ धेरै चाहिँ आर्थिक कारणले पनि गाह्रो भएको कारणले अहिले त अब जुटाउन सकिन्छ। अब पहिला पहिला चाहिँ तपाईँको चाहिँ नजुट्ने भएको कारणले जुन बेला चाहिँ अब आफैले उत्पादन गरेर आफैले चाहिँ छ नि त्यो सबै तयार गर्नु पर्थ्यो, त्यस्तो बेला चाहिँ भएको कारणले गर्दाखेरि उभौलीलाई चाहिँ हामीले यहाँ चाहिँ छ नि ढोङकुमोमा ल्याएर यति बेला चाहिँ ठुलो पूजा गर्छौँ। उभौलीमा पनि गर्छौँ हामीले होइन, मात्र के हो भने उभौलीमा चाहिँ अलि सानो पूजा गर्ने होइन, त्यसपछि अब चाहिँ बजार हुन्छ। अब त्यो फेरि अरूहरूले अरू धेरै चाहिँ छ नि होइन ऊहरूले किराँत राईभित्रको थुप्रै थरहरूले साकेला नाच्ने प्रचलन छ, वाम्बुले राईहरूको चाहिँ फेरि त्यस्तो छैन प्रचलन होइन। अब हाम्रो चाहिँ अब खाउमो नाच झन्डै झन्डै साकेला जस्तो हुन्छ, तर त्यो कुलपितृ गर्दा मात्रै गर्छ, यो प्रकृति पूजासँग चाहिँ त्यो सम्बन्धित हुँदैन
ए जस्तै अहिले हजुरहरूको यो अहिलेको आजको चाडमा चाहिँ हामीले साकेला सिली भन्छ नि, चण्डी जस्तो अथवा नाच, यो नाचिन्छ कि अथवा अर्कै भाषामा चाहिँ?
हो। होइन, आज नाचिँदैन आज, किन आज चाहिँ हाम्रो चाहिँ अब पूजा गर्ने हो।
हजुर।
त्यस पछाडि तपाईँको चाहिँ अब गाउँतिर अब त्यो चाहिँ साम्डो भन्ने अब त्यो अरू छेत्री बाहुनको पनि हुन्छ त्यो सङ्गिना भन्ने होइन, त्यो नाच्ने प्रचलनहरू छ। त्यो मादलको भाकामा चाहिँ गीत गाउने हो, नाच्ने हो।
ए हवस् त सर, धन्यवाद।
त्यस्तो छ। हस्, धन्यवाद, सेवा।
हवस् त दर्शकवृन्द, आज यो कला र संस्कृति सेगमेन्टबाट बिदा लिन चाहन्छु। फेरि पनि यस्तै यस्तै नेपालको कला संस्कृति बारेमा बुझेर तपाईँहरूको समक्षमा ल्याउने कोसिस गर्नेछु। त्यतिखेरसम्म बिदा दिनुहोस् र सुब्बा कम्पनी युट्युब च्यानललाई सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्ते, सेवारो।